यो देशमा सनातन नमान्नेहरूले, धर्म नमान्नेहरूले बेइमानीको राजनीति गरे। 62-63 यता यो देशमा अराजकता, अन्याय, बेथिति, भ्रष्टाचारले यो मुलुकलाई भमिरा जसरी खाँदै गयो। आज म तपाईहरूसँग हिन्दू राष्ट्रको माग लिएर यसै आएको होइन, किनभने हिन्दू धर्म सनातन भनेको धर्म र दर्शन मात्रै होइन। सनातन धर्मले हामीलाई अनुशासित हुन सिकाउँछ। जहाँ अनुशासन रहन्छ त्यो देशमा सुशासन कायम हुन्छ। हिन्दू धर्मले हामीलाई अहिंसाको बाटो डोर्याउँछ। जहाँ अहिंसा हुन्छ त्यहाँ न्याय बलियो हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, सनातन धर्मले हामीलाई इमान सिकाउँछ र यो देशलाई चाहिएको नै इमान्दारी हो, किनभने यो देशमा 62-63 पछि बेइमानहरूले शासन गरेर यो देशलाई भ्रष्टाचार र अनिष्टतर्फ लगेको, त्यसलाई रोक्नका लागि अब सनातन नेतृत्व, सनातन मान्य नेतृत्व हामीलाई चाहिन्छ। भदौ 23-24 गतेको रात यो देशको संसद भवन जल्यो, सिंहदरबार जल्यो, संविधान त गौण भएर रह्यो, मन्त्री भागे, प्रधानमन्त्री भागे, नेताहरू भागे, नेताहरू एमाले, काङ्ग्रेस, माओवादीका साथीहरूले बिलौना गरिरखे। हाम्रो पार्टी कार्यालय जल्यो, हाम्रो पार्टी कार्यालय जल्यो। त्यो घटनाले हामी खुसी छैनौँ, तर यहीबाट एमाले, काङ्ग्रेस र विलीन भएको माओवादीका साथीहरू, नेताहरू र कार्यकर्ताहरूलाई भन्न चाहन्छु, ए नेतागण, एकचोटि गैरिएर तपाईहरूको पार्टी कार्यालयको त्यो खरानीमा हेर्नुहोस्। तपाईको पार्टीले बोकेको महान विचार तपाईहरूको अहंकार र भ्रष्टाचारले गर्दा जलेर खरानी भइसकेको छ, अस्तुमा परिणत भइसकेको छ। आफ्नो पार्टीको नेताको भ्रष्टाचारको त्यो जल्दै गरेको अकुत सम्पत्ति नदेख्नेहरू तपाईहरू कुन नैतिकताले आज जनताको घर दैलोमा परिवर्तनको आवाज लिएर भोट माग्दै हिँड्दै हुनुहुन्छ? बन्द गर्नुहोस्, पहिला आफूलाई सच्याउनुहोस्। किनभने नेपाली जनताले माग्दाखेरि हाँसी हाँसी जनताको नासो जनतालाई दिन्छु भनेर आफ्नो शताब्दीौंको विरासत नेपाली जनतालाई सुम्पिएर उनी गएर एउटा सामान्य नागरिक जस्तो भएर बसे। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लगायत सम्पूर्ण सरकारमा भागीदार भएका काङ्ग्रेस, माओवादी सम्पूर्ण नेताहरूले 76 जनाको ज्यान जाँदाखेरि पनि त्यो प्रधानमन्त्री र मन्त्रीको पद छोड्न नमानेको कारणले गर्दा आज यो देश ध्वस्त भएको छ। त्यसैले म भन्छु, राजासँग त्याग थियो, नेपालका नेताहरू स्वार्थमा लिप्त भएका छन्। त्यसैले यो देशलाई अभिभावकको ठाउँमा राजा चाहिएको छ। नेपाली जनता मर्दै गर्दा आफ्नो ज्यान बचाउन भाग्ने प्रधानमन्त्री र राष्ट्रपति भन्दा जनताको लागि सँगै उभिने राज संस्था हामी फर्काएर छोड्छौँ।